नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। 2078 सालमा पर्ने शुभ दीपावलीको उपलक्ष्यमा समस्त श्रोतागणप्रति मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 17 गतेको पञ्चाङ्गको चर्चा गर्नु अगाडि म यहाँहरूलाई आज पर्न गएको जन्मदिनमा जो सहभागी हुनुहुन्छ तपाईँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल कार्यक्रम यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणास्वरूप एक लाइक गरिदिनु भयो भने मैले यस्तै कार्यक्रम सञ्चालनमा थप मद्दत पुग्ने अपेक्षा गरेको छु। र दैनिक राशिफल सुन्न चाहनुहुने महानुभावहरूले मेरो च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली युट्युबमा गएर सब्सक्राइब गर्नुभयो भने दैनिक यहाँहरू समक्ष मेरो राशिफल पुग्नेछ। र आज विक्रम सम्वत 2078 साल कार्तिक 17 गते बुधबार अर्थात् सन् 2021 11 महिना 3 तारिक रहेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी र शरद ऋतु रहेको छ। सूर्योदय बिहान 6 बजेर 17 मिनटमा र सूर्यास्त बेलुकी 5 बजेर 17 मिनटमा हुनेछ। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि 2 घटी 22 पला उपर चतुर्दशी रहेको छ। हस्ता नक्षत्र 7 घडी 30 पला उपर चित्रा रहेको छ। विष्कुम्भ योग 22 घटी 43 पला उपर प्रीति योग रहेको छ र महेशकरण 30 घडी 21 पला उपर भद्रा र अन्तिममा शकुनी रहेको छ। तुलामा 8:48 भएसम्म चन्द्रमा कन्यामा हुनेछन्, उपर तुलामा जानेछन्। 8:48 सम्म जन्मिने जातक कन्या राशिका हुन्छन्, उपर तुलाका। कन्यामा चन्द्रमाको गोचर हुन्जेलसम्म चन्द्रमा दक्षिण हुनेछन्, उपर पश्चिम जानेछन्। विशेषतः कन्यामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी दोस्रो खण्डमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। किसान, मजदुर, व्यापारी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रवाला आदमी, कल कारखानासँग सरोकार, उद्योग व्यवसायमा संलग्न, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि शारीरिक र मानसिक आरोग्यता बढ्नेछ। कम्पिटिसनमा तपाईँ सक्सेस हुनुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन् तर सबै निस्तेज भएर जानेछन्। मुद्दा मामिलामा संलग्न हुनुहुनेछ भने जित हात पर्न सक्छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले खर्च भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, कल कारखाना बन्द र शिक्षा धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि शिक्षा र सन्तान भावबाट सोचे आँटे अनुसार उन्नति र प्रगति नहुन सक्छ। र तपाईँ सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने त्यसमा पनि तपाईँको प्रगति सोचे आँटे अनुसार नहुन सक्छ। सकभर तपाईँ आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। र वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ, यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानामा सहभागी, पेसा व्यवसायमा संलग्न, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि शारीरिक र मानसिक आलस्य थकाउनु हुनेछ। सोचे आँटे अनुसारका कामहरू पुरा हुने छैनन्। खर्च बढी आम्दानी कम हुन सक्छ। त्यसैले तपाईँ सावधान हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। र मिथुन राशिका जातकका लागि माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, कल कारखानासँग सरोकार, व्यापार व्यवसायसँग संलग्न पक्षहरू, विभिन्न पक्षहरूका लागि आजको दिन जय जयकारको छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको भाइ बहिनी र श्रमिकहरूले उल्लेख्य सहयोग गर्नेछन्। पराक्रम साहस बढ्नेछ। रोकिएका कामहरू बन्नेछन् भने तपाईँको आजको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि कृष्ण पक्षको चन्द्रमाको दोस्रो गोचर छ, यसले बाणी व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखाना।
र शिक्षासँग सरोकार राख्ने सबै पक्षहरूका लागि आज खर्चिलो दिन छ। तपाईँको बोली उग्र हुन सक्छ। तपाईँले राम्रै बोल्दा पनि कुटुम्ब र परिवारमा चर्को पर्न सक्छ, त्यसैले बोल्दा ध्यान दिनुहोला। तपाईँको खर्च बढेर जानेछ आम्दानीको अनुपातमा, सजग रहनुहोला। खानपिनमा खराब मन हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। आर्थिक र सामाजिक उन्नति हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सरोकार राख्ने, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि आजको दिन राम्रो छ। तपाईँ नयाँ भाइ साथीसँग चिनाजानी, खरिद बिक्रीमा राम्रो लाभ मिल्न सक्छ। तपाईँ आज सचेत रहनुहोला। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सरोकार, नोकरी, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि खर्चिलो दिन छ। शारीरिक र मानसिक आलस्यता बढ्नेछ भने तपाईँको अनावश्यक कुरामा विवाद झमेलामा फस्न सक्ने सम्भावना छ, त्यसैले सचेत रहनुहोला। सकभर आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, उद्योगपति, कल कारखानामा सहभागी, शिक्षक, भद्रबाल आदमी, धर्मकर्ममा सहभागी सबै पक्षलाई चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। सोचे आँटेका पुराना र नयाँ क्रियाकलापमा मनके लाभ हुनेछ। दाजु दिदी र आफ्ना मान्यजनहरूले उल्लेख्य सहयोग गर्नेछन्। तपाईँको आजको दिन राम्रो रहेको छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानामा सहभागी, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि आज तपाईँको इष्टहरूसँग, भाइ साथीहरूसँग नयाँ चिनाजानी र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। तपाईँ आज नयाँ र पुराना क्रियाकलापबाट मनके लाभ हुनेछ। कम लगानीमा बढी प्रतिफल हात पार्न सफल हुनुहुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले खर्च भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानामा सहभागी, शिक्षा, धर्मकर्ममा सहभागी सबै व्यक्तिहरूका लागि आज खर्चिलो दिन परेको छ। शारीरिक र मानसिक आलसता हुन सक्छ। सोचे आँट अनुसार तपाईँको प्रतिफल हात नपर्न सक्छ। धार्मिक र सामाजिक क्रियाकलापमा सहभागिता हुन पाइनेछ, तर अपेक्षा गरे अनुसार प्रतिफल हात नपर्न सक्छ। गुरु र पिताजीको सहयोग विगतको अनुपातमा कम नै मिल्न सक्छ, त्यसैले सावधान रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट बनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखानामा सहभागी, धर्मकर्म, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। तपाईँको आजको दिन खर्चिलो छ। गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ, सावधान रहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। तपाईँको आजको दिन त्यति राम्रो देखिँदैन। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानामा सहभागी, नोकरीमा सहभागी, वैदेशिक, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। कम लगानीमा बढी प्रतिफल हात पर्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। तपाईँ आज जे सोच्नुहुन्छ त्यो पुरा हुन्छ। कम भने तपाईँ निर्धक्कता साथ अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मेरो प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।